किनभने कसैले पनि आफूले मेहनतले कमाएको पैसा कसैलाई बाँड्दैन, सेवाभावले बाँड्ने हो, समाज सेवा गर्नेहरूले बाँड्ने हो। तर कसैले निर्वाचनको मुखमा फुत्ताएर तपाईँहरूलाई बाँड्छ भनेदेखि बुझ्नुहोस् त्यो भ्रष्टाचारको पैसा हो र भ्रष्टाचार गर्नेहरूलाई तपाईँहरूले चिन्नुहोस्। जो बाँड्न आउँछ तिनीहरू भ्रष्टाचारी हुन् भनेर तपाईँहरूले चिन्नुहोस्। यति चाहिँ तपाईँहरूले चिन्नुपर्छ। अनि यसरी भ्रष्टाचार गर्ने नेताहरू आज पनि यो देशको मूल नेतृत्व हामीले गर्ने हो, हामी यो समाजका नायकहरू भनेर उहाँहरू हिँडिरहनु भएको छ। तपाईँहरूले यी पात्रहरूलाई पहिचान गर्नुपर्नेछ। हाम्रो पार्टी सभापतिज्यूले त्यसरी संसद भवनमा म भ्रष्टाचार गर्नेहरूको फाइल खोल्छु भनेर नभनिदिएको भएदेखि सायद उहाँलाई यो प्रतिशोधमा कसैले पनि धकेल्ने थिएन होला। यो कुरा तपाईँ हामीले बुझेकै छौँ। अनि अब के गर्ने त? के गर्ने रवि लामिछानेलाई अब निचा देखाउनको लागि, तल पार्नको लागि यो अभियानलाई के गरी रोक्ने? म स्मरण गराउन चाहन्छु यहाँहरूलाई, जति बेला राष्ट्रिय स्वतन्त्र पार्टी स्थापना भयो त्यतिखेर उहाँहरूले भन्दै हुनुहुन्थ्यो, ए यो पार्टी के पार्टी हो, एउटा व्यक्तिको आडमा आएको छ, यसले केही पनि गर्दैन, चुनाव पनि जित्दैन र केही पनि हुँदैन भनेर उहाँहरूले हाम्रो अस्तित्वलाई स्वीकार नै गर्न खोज्नु भएन। हामीलाई उहाँहरूको कुनै चासो मतलब थिएन। हामी संसद भवन होस् अथवा जहाँसुकै हामीले पाउने हाम्रा चाहिँ फोरमहरू हुन्, हामी हाम्रा नेपाली जनतासँग हाम्रा कुराहरू गऱ्यौँ, हामीले कसैका कुरा काटेनौँ, हाम्रा कुराहरू गऱ्यौँ। नेपाली जनताले हामीलाई विश्वास गरेर पठाउनु भयो। संसद भवनमा गइसकेपछि हामीलाई भन्न थाले केटाकेटीले केही गर्दैनन् भन्ने, बाहिर गएर केटाकेटीले केही गर्दैनन्, तर संसदमा संविधानले सांसदहरूलाई दिएको म्यान्डेट, कानुन निर्माण गर्ने म्यान्डेटमा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसदहरूले हरेक दिन रात नभनिकन पढेर, अध्ययन गरेर, रिसर्च गरेर कानुन निर्माणमा लगेका बहसका टिप्पणीहरू चाहिँ फेरि चिया खान आएर दिनुहोस् त भनेर माग्नेहरू चाहिँ उहाँहरू नै हुनुहुन्थ्यो। त्यस्तो खालको स्थिति संसदमा हामीले मानक स्थापित गऱ्यौँ। अनि बाहिर गएर एक दिन दुई दिन पो ए केही गर्दैनन् केटाकेटी हो भनेर उडाउन पाइयो त। दिनै पछि संसद भवनमा गएर हामीलाई पनि तपाईँहरूले के के अध्ययन गर्नुभयो दिनुहोस् त भनेर माग्नुपर्ने स्थिति भएपछि चाहिँ गाह्रो पर्यो। अनि रणनीति परिवर्तन गर्नु पर्यो। त्यसपछि सुरु भयो पार्टी सभापति रवि लामिछानेलाई सहकारी ठगीको मुद्दामा कानुनलाई औजार चाहिँ प्रयोग गरेर, कानुनलाई तरबार चाहिँ प्रयोग गरेर, हतियार चाहिँ प्रयोग गरेर दबाउने, सडाउने त्यो प्रतिशोधको राजनीति। सहकारीको मुद्दामा म तपाईँहरूलाई स्मरण गराउन चाहन्छु, यदि राज्यको नियत सहकारी पीडितहरूलाई सहकारीमा डुबेको पैसा फिर्ता गर्नु हो भनेदेखि राज्यले आजको दिनमा पनि सहकारीमा आबद्ध भएका मानिसहरूको सम्पत्ति रोक्का गरेर जो जो पीडितहरू हुनुहुन्छ उहाँहरूलाई तिर्ने वातावरण सिर्जना गर्नुपर्छ। एउटा व्यक्तिलाई जेलमा थुनेर हामीले सहकारीको मुद्दा समाधान गर्यौँ भनेर कुन मुखले उहाँहरू जान सक्नुभएको? आज तपाईँहरूले सोध्नुहोस्, रवि लामिछानेलाई जेलमा थुनेर सहकारीको मुद्दा खोइ सल्टिएको, खोइ हामीले पैसा पाएको भनेर उहाँहरूलाई सोध्नुहोस्। अब भन्नुहुन्छ त्यो बिस्तारै फिर्ता हुन्छ। अनि रवि लामिछानेको मुद्दा के त्यो प्रक्रियामा गइसक्यो भनेपछि एउटा व्यक्तिलाई थुन्नको लागि जुन मुद्दा हतियार बनाउनु भयो त्यो मुद्दा नेपाली जनताले भन्नुपर्छ, ती दलहरूलाई तपाईँहरूलाई भारी पर्छ। म आज पनि भन्न चाहन्छु, सहकारी पीडित सायद यही सभा हलभित्र पनि धेरै हुनुहुन्छ होला। सहकारी भनेको नेपाली समाजमा नेपाली अर्थतन्त्रलाई एकदम चलायमान बनाउनको लागि सहज तरिकाले बचत पनि गर्न पाइयोस्, ऋण पनि झिक्न पाइयोस्, समुदायमै पैसा परिचालन होस् भनेर यो अवधारणा आएको। तर स्वार्थी समूहहरूले थाहा पाए नेपाली जनताहरू यसरी सानो सानो समुदायमा थोरै थोरै पैसा राख्छन् भनेपछि कहाँबाट पैसा निकाल्ने त? ब्याङ्कमा जाउँ, ब्याङ्कलाई त राष्ट्र ब्याङ्कले नियमन गर्छ, धितो नराखिकन पैसा पाइँदैन, अनि के गर्ने त? त्यसपछि उनीहरूले दिमाग लगाए, कानुन बनाउँदैखेरि सहकारीलाई नियमन गर्ने संस्थामा आफ्ना मान्छेहरूलाई राजनीतिक नियुक्ति दिने, जागिर खुवाउने, त्यहाँ भर्ती गराउने, अनि नेपाली जनताले मकै पोलेको, साग बेचेको, मैले त्यो बस गर्ने ठाउँहरूमा पनि सुनिरहेको थिएँ, उहाँहरूसँग तथ्य केही पनि छैन, मकै पोलेको साग बेचेको भन्नुहुन्छ। मकै बेच्ने, साग बेच्ने, मकै पोल्नेहरू सबैको पैसा हो। त्यो पैसालाई त्यो नियमन गर्ने सहकारी, त्यो सहकारीको नियमन गर्ने सहकारी विभाग थियो, उसले के हेरेर बस्यो त्यतिखेर नेपाली जनताको पैसा अपचलन हुँदाखेरि उसले आँखा बन्द गरेर बस्ने, अनि आज एउटा व्यक्तिलाई थुन्नको लागि, लोकतन्त्रमा उदाउँदै गरेको व्यक्तिलाई थुन्नको लागि त्यो हतियारको रूपमा प्रयोग गर्ने। सबैले पैसा फिर्ता पाउनुपर्छ। यदि राज्यले र ती पार्टीका नेतृत्वहरू जसले सहकारी ठगीमा हाम्रा पार्टी सभापतिज्यूलाई मुद्दा लगाए, उनीहरूले बुझ्नुपर्छ र उनीहरूले थाहा पाउनुपर्छ ती हरेक व्यक्ति उनीहरूका पार्टीका व्यक्तिहरू छन् भन्ने हामीलाई थाहा छ, उनीहरूको सम्पत्ति रोक्का राखेर राज्यले आम सहकारी पीडितका पैसा फिर्ता गर्नुपर्छ।
पहिलो कुरा राष्ट्रिय स्वतन्त्र पार्टी संसदमा गएपछि, सरकारमा गएपछि, अबको निर्वाचनपछि यही गर्छ। साँच्चीकै सहकारी पीडितहरूको पैसा कसरी फिर्ता हुन्छ भन्ने कुरा राष्ट्रिय स्वतन्त्र पार्टीले यही नै गर्छ, किनभने यही मुद्दामा हतियार बनाएर हाम्रा पार्टी सभापतिज्यूलाई यसरी राखिएको छ। राष्ट्र ब्याङ्कले हाम्रा नेपालभरिका ब्याङ्कहरूलाई नियमन गर्छ। ब्याङ्कहरूमा खासै त्यस्तो समस्या आएको छैन। किन आएको छैन भन्दा ब्याङ्कबाट त्यस्तो अनियमितता भयो भनेदेखि खबरदार भनेर राष्ट्र ब्याङ्क हेरेर बसेको छ। सहकारीमा अनियमितता हुँदाखेरि के हेरेर बसेको थियो त्यो सहकारी विभाग? त्यतिखेर त्यो सहकारी, म भनिदिन्छु तपाईँहरूलाई, त्यो सहकारी विभागमा जागिर खान गएका हाम्रा त्यतिखेरका दलहरूका, अब के भन्नु, तपाईँहरूले बुझ्नु नै भएको छ, उहाँहरूका कार्यकर्ताहरू हुनुहुन्थ्यो, उहाँहरूसँग आबद्ध व्यक्तिहरू हुनुहुन्थ्यो। अनि जनताको पैसा जाओस् कि कसैले गरोस् कि, एउटा वित्तीय संस्थाले ऋण दिँदाखेरि सामान्य नियम हो, कसैले यही समाजमा बसेर एउटा चाहिँ सहकारी बनाएर सहकारी खोलेर बसेको छ भने ऋण लिनेले के गर्नुपर्छ? धितो राख्ने होला, कागजपत्र बनाउने होला, अनि प्रक्रिया बमोजिम पैसा निकास आउने होला। प्रक्रिया यही नै हो। तर बिना धितो राखिकन, बिना रजिस्टर गरिकन त्यहाँबाट पैसा निकासा गर्नेहरू चाहिँ को हुन् त? त्यो निकासा गर्नेहरूलाई आज सरकारले समाएर थुन्नुपर्ने हो नि। त्यो निकासा गर्नेहरू छुट खुल्लम खुल्ला हिँडिरहेका छन्, सञ्चालकहरू खुल्लम खुल्ला हिँडिरहेका छन्। अनि रवि लामिछानेलाई यो प्रतिशोधको आगोभित्र धकेलेको यो कुरा स्पष्ट छ। यो कुनै मुद्दा हुन सक्दैन। राज्यले अभियोजन गर्यो। अनि यिनीहरूले के भन्न थाले त्यसपछि? समाजमा के भाष्य बनाउन थाले? सहकारी ठग। अभियोजन लाउने पनि उनीहरू, किनभने अभियोजन कसले लगाउँछ? सरकारवादी मुद्दा, फौजदारी मुद्दामा अभियोजन कसले लगाउँछ? सरकार। सरकार कसको भन्दा तिनै दलहरूको। अनुसन्धान गर्ने को भन्दा उनीहरूकै मातहतको सङ्घ संस्थाहरूको। अनि उनीहरूले मुद्दा लगाउने, उनीहरूले सहकारी ठग भन्ने। नेपालको संविधानको धारा 5 मा एकदम स्पष्टसँग भनेको छ, जति बेलासम्म अभियोजन गर्ने अभियुक्तहरूको अपराध पुष्टि हुँदैन त्यति बेलासम्म कसैको कुनै पनि व्यक्तिलाई अपराधी भन्न मिल्दैन। तर रवि लामिछानेलाई अपराधी नै व्यवहार गरियो। यही पोखरा हो, यही कास्की जिल्ला हो, 84 दिनसम्म उहाँ अनुसन्धानको नाममा, पूर्वपक्षको अनुसन्धानको नाममा उहाँलाई यहाँ राख्यो, हिरासतमा राख्यो। बयान दिन भनेर म्याद थप एक पटक गरियो। अनि हामीलाई अदालतमाथि प्रश्न गर्यो भन्छन्। अदालतमाथि प्रश्न गरेको होइन, रवि लामिछानेमाथि मेरो अनुसन्धान सकिएको छैन, म्याद थपाऊ श्रीमान भनेर जाने को हो त्यतिखेर? अनि रवि लामिछानेज्यूलाई बयान पनि नलिने, घाम तपाएर राख्ने, लिनुहोस् न मसँग के सोध्नु छ भन्दा होइन केही छैन, बसौँ न एकछिन भनेर दिन कटाउने, यसरी 84 दिनसम्म यहाँ कैदमा राखिएको, कारागारमा राखिएको ठाउँ हो। पोखराले देखेको छ त्यो यो अन्याय, र अब त्यो अन्यायलाई न्यायमा बदल्नको लागि नेपाली जनता जाग्नुपर्नेछ, पोखरावासी जाग्नुपर्नेछ। यो परिस्थिति हो। यहाँहरूलाई थाहा छ, यो पोखरामा अहिले दलहरूले जोसुकै आओस् तर घन्टी चाहिँ नआओस्, रासोपा चाहिँ नआओस् भनेर सबै दलहरूले हातेमालो गर्दैछन्। तपाईँहरू सचेत हुनुहोस्, चनाखो हुनुहोस्। तपाईँहरूका टाउका पनि बन्दै होलान् सायद, यो पनि मेरो मान्छे, यो पनि मेरो मान्छे, तपाईँहरूलाई भनिरहेका हुन्। तपाईँहरू सचेत हुनुहोस्। यहाँहरू विभिन्न समाजको कार्यक्रमहरूमा उपस्थित हुँदा अथवा वडाका कार्यक्रमहरूमा उपस्थित हुँदा, यही समाजका विभिन्न कार्यक्रमहरूमा उपस्थित हुँदा तपाईँहरूलाई झुक्क्याइन सक्छ, तपाईँहरूलाई हेला गरिन सक्छ, तपाईँहरूमाथि पनि प्रतिशोध साधिन सक्छ। फरक यति हो, रवि लामिछानेमाथि राज्यले प्रतिशोध साध्यो, कालकोठरीमा बसे झैँ गरी बस्नु पर्यो, यहाँहरूलाई समुदाय तहमा प्रतिशोध साधिन सक्छ। तपाईँले पाउने सेवा सुविधामा होइन यो त रासोपाको मान्छे हो नदेऊ भन्ने खालको हुन सक्छ। अब त्यसरी डराएर बस्ने बेला छैन। तपाईँहरू एकजुट भएर आउनुहोस् र पहिचान गर्नुहोस्। त्यो प्रतिशोधको राजनीति तपाईँको समुदायमा कसले गरेको छ तिनीहरूलाई पनि सिकाउनु पर्दछ। त्यसको लागि तपाईँहरू सब तयार भएर अगाडि आउनुहोस्। एक्लै मान्छेले तपाईँहरूलाई एक्लै देखेर तपाईँहरूलाई तर्साएको हो, एक्लै देखेर तर्साएको हो। अहिले थाहा छ नि यही समाजमा हामीले कुरा गर्दै गर्दा अहिले म तपाईँहरूको अगाडि देखिन्न चाहिँ देखिन्न, तर भोट चाहिँ म घन्टीलाई नै हाल्छु भनेर भन्ने मान्छे तपाईँहरूले देख्नुहुन्छ नि, उहाँहरूलाई पनि भन्नुहोस् खुल्लम खुल्ला छाती खोलेर राष्ट्रिय स्वतन्त्र पार्टीको सदस्य र शुभचिन्तक हुँ भनेर आउन भन्नुहोस्। जब तपाईँहरू समुदायमा एकट्ठा भएर आउनुहुन्छ, एकजुट भएर आउनुहुन्छ, ती तर्साउनेहरू आफै भाग्नेछन् र उनीहरूले फेरि तपाईँहरूको चाकरी गर्न सुरु गर्नेछन्। अहिले तपाईँहरूलाई एक्लै देखेर तपाईँहरूलाई तर्साउन खोजेका हुन्।
तिनीहरू विरुद्ध तपाईँहरू उठ्नुपर्नेछ, जाग्नुपर्नेछ, नडराउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टीले त्यस्तो कुनै पाप गरेको छैन जहाँ यहाँहरूले शिर झुकाएर उठ्नु परोस्।
डबल ट्याप ट्याप र लाइभ सेयर गर्नु साथी, डबल ट्याप ट्याप। तपाईँलाई यस्तो फेसिलिटी दिइरहेको छु, सबले डबल ट्याप ट्याप लाइभ सेयर गर्नु त, डबल ट्याप र लाइभ सेयर गर्नु सबैजना साथीहरूले।
संसदमा हेर्नुहुन्छ, राष्ट्रिय स्वतन्त्र पार्टीले बोल्न पाएको हरेक मिनट हरेक समय नेपाली जनताको पक्षमा बोलेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीसँग विचार छ, भिजन छ। हामी जस्ता युवा पुस्ताहरूलाई यो देशको अब भविष्य कोर्नुपर्छ, भाग्य बदल्नुपर्छ भनेर राष्ट्रिय स्वतन्त्र पार्टीले प्लेटफर्म दिएको छ। हामी आएका छौँ। भ्रष्टाचारका त्यस्ता कुनै आरोपहरू लागेका छैनन्। हामी यो देशमा आएका छौँ र केही गरेका छौँ भने केवल राम्रो काम गरेका छौँ। अनि अरू पार्टीहरूलाई तुलना गरेर हेर्नुहोस्, समीक्षा गरेर हेर्नुहोस्, भ्रष्टाचारका आरोपहरू पनि लागेका छन्, उनीहरूमाथि मुद्दा पनि चल्दैन, मुद्दा चलिहाल्यो भने पनि धरौटीमा उहाँहरू चाहिँ छुटिहाल्नुहुन्छ। यस्तो खालको परिस्थिति छ। तपाईँहरूले पहिचान गर्नुहोस्, तपाईँहरूले हेर्नुहोस् अनि मूल्याङ्कन गर्नुहोस्। अब यो देशको भविष्य भ्रष्टाचारको आरोप लागेका, वर्षौंदेखि इतिहासको खातामा सुरक्षित रहेका र अहिलेसम्म फाइल नपल्टाइएका भ्रष्टाचार गर्नेहरूले यो देशको बागडोर सम्हाल्ने हो कि यो देशमा केही गर्छौँ भनेर 21 जनाको उपस्थितिले संसदमा गएर सबैको गर्जन, सबैलाई चाहिँ तथ्य तथ्याङ्क सहित उपस्थित भएर कानुन निर्माणमा लागेका यो देशका चेतनशील युवाहरूले नेतृत्व गर्नुपर्ने, यो तपाईँहरूले छुट्याउनुहोस्। राष्ट्रिय स्वतन्त्र पार्टी अरू दलहरू जस्तो नेपाली जनतालाई उल्ल्याएर झुक्क्याएर केवल झन्डाको दास बनाएर पार्टीमा ल्याउने तान्ने काम।